दर्शक, यो यात्रा हो बुलन्द लिडर खोजी अभियानका लागि हो। दर्शक, यति बेला भने बुलन्द आवाजको टिम आइपुगेको छ नुवाकोट जिल्लामा रहेको पञ्चकन्या गाउँपालिका र पञ्चकन्या गाउँपालिकाको वडा नम्बर 3 मा रहेको पञ्चकन्या माध्यमिक विद्यालयको परिसरमा, जहाँ देवकी धरम आबी र पञ्चकन्या माध्यमिक विद्यालयको सहभागिता छ। हाम्रो साथमा हुनुहुन्छ पञ्चकन्या गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्षज्यू, त्यसै गरी विभिन्न विद्यालयबाट आउनुभएका आदरणीय शिक्षक सर एन्ड म्यामहरू। हाम्रो कार्यक्रम तालिका अनुसार सबैभन्दा पहिला हामी विद्यालय भिजिट गर्न लाग्छौँ। विद्यालय भिजिट गर्ने क्रममा कार्यक्रमका प्रमुख अतिथि यानि कि पञ्चकन्या गाउँपालिकाका अभिभावक अध्यक्षज्यू तेजबहादुर तामाङको पनि उपस्थिति हुन्छ। कक्षा कोठा भिजिट पछाडि हामी आइपुग्छौँ विद्यालयको प्राङ्गणमा, जहाँ विद्यार्थी, अभिभावक एवं शिक्षकज्यूहरूको हुटुटीवाला तालीहरूले मन खुसी हुन्छ।
यस पञ्चकन्या गाउँपालिकाका अध्यक्ष, आजको प्रमुख व्यक्तित्व, पञ्चकन्याका विकासका ढुकढुकी आदरणीय श्री तेज बहादुर तामाङज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
अभिमुखीकरण कार्यक्रम अन्तर्गत शैक्षिक उन्नयनका लागि बुलन्द बहस तथा पञ्चकन्या बुलन्द लिडर खोजी अभियान, आयोजक पञ्चकन्या गाउँपालिका लाखुरी भन्ज्याङ नुवाकोट, मिति 2081 फागुन 18 गते 18देखि हामी निरन्तर यो 10-11वटा माविमा जाँदैछौँ। त्यसै गरी सह आयोजकमा आरके बुलन्द आवाज प्राली। धन्यवाद।
म एउटा विद्यार्थी हुँ, एउटा विद्यार्थी हुँ। त्यो त्यस्तो विद्यार्थी जसभित्र पढ्ने इच्छा र आकाङ्क्षा छन्। आज म मेरो विद्यालयको प्राङ्गणमा बसेर मेरा आमा बुवालाई साक्षी राख्दै, मेरा गुरुबा र गुरुआमालाई साक्षी राख्दै, मेरो वडा परिवारलाई साक्षी राख्दै, मेरो पालिका परिवारलाई साक्षी राख्दै, तपाई गुरुबाट मेरो जीवनमा काम लाग्ने कुराहरू लिन जाँदैछु। त्यो त्यस्तो शिक्षक, जसभित्र यी ससाना नानी बाबुलाई, पढाउने लेखाउने सपनाहरू छन्। म मात्र जागिरका लागि जागिर होइन, कामका लागि काम होइन। म मेरो विद्यालयमा मेरो उपस्थिति वास्तवमा नै एउटा कर्मवान शिक्षक लागि हो। म आज मेरो विद्यालयमा यी ससाना नानी बाबुलाई साक्षी राख्दै, हाम्रा अभिभावकज्यूलाई साक्षी राख्दै, हाम्रो वडा परिवारलाई साक्षी राख्दै, पालिका परिवारलाई साक्षी राख्दै आफू सदैव इमान्दार, निष्ठावान, निष्ठावान शिक्षक रहेको जानकारी गराउन चाहन्छु। कारण विद्यालयमा म कुनै पार्टीको झोला बोक्दिनँ। मेरा लागि मेरो विद्यालय विद्याको मन्दिर हो, विद्याको मन्दिर हो। यहाँ हामी सबै पुजारी हौँ, पुजारी हौँ। हिजो पनि, आज पनि र भोलि पनि सदैव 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 गुरुको अर्थ हुने गरी अँध्यारोबाट उज्यालोतिर लाने अभिभावकत्व ग्रहण गर्दै सदैव सदैव हिजोदेखि मेरो छोरा र छोरीको भविष्य बनाउने चिन्ता छ, चिन्ता छ। सदैव मेरो घरमा घाँस काट्दा, घाँस काट्दा, दाउरा काट्दा, घाँस काट्दा, दाउरा काट्दा, भात पकाउँदा म मात्र ती ससाना नानी बाबु मेरा छोरा र छोरीको चिन्ता गर्छु, चिन्ता गर्छु। मेरो दौड, मेरो दौड, मेरो भविष्य, मेरो चिन्ता मात्र यी नानी बाबुलाई, यी नानी बाबुलाई अक्षर चिनाउनु हो, अक्षर चिनाउनु हो। जहाँ म पुग्न सकिनँ, जहाँ म पुग्न सकिनँ, जुन कुरा मैले पाइनँ, जुन कुरा मैले पाइनँ, त्यो कुरा यिनलाई दिनु छ। आज म मेरो विद्यालयको प्राङ्गणमा बसेर, प्राङ्गणमा बसेर मेरो नानी बाबुको भविष्य बनाउन रतिभर चुक्ने छैन। केही समय अगाडि अब हाम्रो आदरणीय अध्यक्षज्यूको लागि ताली बजाउने बेला आएको छ। तेजबहादुर सरकोमा हामी पुग्यौँ। उहाँसँग हामीले एकपटक भेट्यौँ। उहाँ चाहिँ सामूहिक नेतृत्व भन्छ, विद्यार्थीहरू बुझ्नुहुन्छ, सामूहिक नेतृत्व, ग्रुप नेतृत्व क्या। म पाइतो नभएको मान्छे, यद्यपि मलाई लाग्थ्यो उहाँलाई कार्यक्रम पहिल्यै झड्कामा मन परेको थियो भन्न सक्छु अब त म, तर उहाँले मेरो परीक्षा लिनको लागि फेरि के भन्नुभयो भने, राजनजी तपाईँ हाम्रो कार्यपालिका भएको ठाउँमा आउनुहोस् र तपाईँका कुराहरू राख्नुहोस्, साथीहरूले मान्नुभएछ भने हेरौँला भनेर भन्नुभयो। एकपटक उहाँहरू पसलमा कुरा नगर्ने, फाल्तु कुरा नगर्ने जनप्रतिनिधि हुँदो रहेछ भन्नको लागि एकपटक जोरदार ताली बजाइदिनु प्लिज। मलाई नपुगेको ठाउँमा तिमीले पुग्नुपर्छ, मैले नदेखेको सपना तिमीले देख्नुपर्छ, मैले नचढेको रेलगाडी तिमीले चढ्नुपर्छ, मैले नचढेको प्लेनहरू तिमीले चढ्नुपर्छ भन्नुहुन्छ बार आमा। यस नो लाउडली। जब यसो हो भने तिम्रा बार आमा तिम्रा लागि यति मेहनत गर्छन्, यसरी अहोरात्र लागि पर्छन् भने तिमीलाई कुनै अधिकार छैन कि त्यो बार आमाको सपनामा कुठाराघात गर। यस नो। अब तिमीले के गर्नु पर्यो? जबसम्म तिमी किताबलाई साथी बनाउँदैनौ, तब आफूले आफूलाई म विद्यार्थी हुँ मान्दैनौ।
निष्ठावान, कर्तव्यनिष्ठ हुनुपर्ने हो।
आफ्नो कर्म चाहिँ कसरी चाहिँ पुरा गर्नुपर्छ विद्यार्थीलाई भन्ने मा आफ्नो ध्यान जानुपर्छ।
हिरो हुनुपर्छ। असल हिरो। शिक्षक कक्षा कोठाभित्र जाने गर्दा उसँग एनर्जी टक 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 आयो। शिक्षक, शिक्षक आइडल हो। शिक्षकभित्र हिरोइजम हुनुपर्छ। याआरओ केही कुराहरू फरक होला नि, त्यहाँ नपुग्ला हाम्रो, तर त्यो भित्र चाहिँ पढाउने इच्छा चाहिँ यस्तो देखिनुपर्छ कि होइन, यो टक टक होइन, यो हुनु पर्यो। अनि यो चाहिँ कति बेला हुन्छ? जति बेला शिक्षकले, मैले भने है सर, माफ गर्नुहोस्, हजुरहरूमा त्यो छैन होला, जब शिक्षकले आफ्नो दिमागमा अमेरिका, अस्ट्रेलिया, बेलायतका भिजाहरू राखेर विद्यालय आउनुभयो भने शिक्षक हिरो हुन सक्दैन। अरू केही नभए पनि यस्ता पञ्चकन्या दिमाग खराब यार, यी बच्चा क्याउ क्याउ क्याउ, म साउदी दुबई भनेर जान्छु भनेर लाग्नुभयो भने पढाउन सकिन्न, पढाउन सकिन्न। सरको दिमागमा मेरो यो पेसा, यो सानो यो 5-7 वर्षको नानीको, यसको पनि म गुरु सर हो। र यहाँ ज्येष्ठ नागरिक को हुनुहुन्छ? यहाँ हुनुहुन्छ, उहाँको पनि सर। तपाईँ के भन्नुहुन्छ उहाँलाई? सर भन्नुहुन्छ नि? सर हो नि। जब यी ससाना नानीको तपाईँ सर हो र यी वृद्ध बाको तपाईँ सर हो भने तपाईँको पेसामा तपाईँले मान सम्मान वा सम्मान प्रतिष्ठित व्यक्ति भन्ने कि नभन्ने? तपाईँले त्यसको लाज राख्ने कि नराख्ने? बच्चा ताली सर म्याम, ताली बजाउनु न हामीलाई। तपाईँको पेसा यस्तो पेसा हो जुन पेसामा तपाईँलाई 7 वर्षको नानीदेखि 70 वर्षको बाले सम्मान गर्छ। यसो भन्दै गर्दा तपाईँलाई अब चिया पसलमा हाफ कट्टु लाएर ओए तँ र तँ भनेर चिया खाने पनि अनुमति छैन। तपाईँ शिक्षक हो। चिया पसलमा बसेर 12 मासे खेलेको ठाउँमा तपाईँले हल्ला गर्ने तपाईँलाई कुनै पनि अधिकार छैन। तपाईँ शिक्षक हो, तपाईँ गुरु हो। तपाईँ जहाँ जानुहुन्छ त्यहाँ तपाईँ गुरु बन्ने हो। चित्त दुख्छ भने मलाई भन्नु केही छैन सर, मैले यति चाहिँ भने। तपाईँ यदि यहाँको कुरा नहुन सक्छ है सर, यो ट्याक्कै लागु नहुन सक्छ, तर एउटा निष्ठावान शिक्षक चाहिँ जहाँ उभिन्छ त्यहाँ सर हो, गुरु हो। अनि त्यस पछाडि विद्यार्थीले मान्छ। यहाँ कक्षामा ट्याक्कै त्यहाँ गुड मर्निङ सर खाने, अनि विद्यार्थीभन्दा पहिला कट्टु लाएर सरमा तास खेल्न प्याट्टा, अनि कसरी मान्ने? कसरी सर नमस्ते भन्ने? या सर लाउले। त्यसैले यो शिक्षक चाहिँ सम्मानित पेसा हो, यो शिक्षक मर्यादित पेसा हो, यो शिक्षक भन्ने पेसा जहाँ आफूले आफूलाई आत्मसम्मान हुने पेसा हो। अनि फेरि त्यही कुरा भन्छु, बिहानको सूर्योदयदेखि बेलुकासम्म पढायो, लास्टमा उनको छोरो उनकै कारणले गर्दा फेल हुन्छ, अनि गाली चाहिँ तपाईँले खानुपर्छ। यो अलिकति कहीँ न कहीँ कन्ट्रोभर्सी पेसा पनि हो, यसका लागि दुःख पनि लाग्छ। फेरि
आमा बुबाले केही नजाने पनि छोरा बाबुहरूले, छोरा नानीहरूले राम्रोसित पढ्लान्, शिक्षा लिलान्, राम्रो होलान्, आमा बुबा राम्रोसँग पालन पोषण गर्लान्, ज्ञानी बन्लान् भन्नको लागिमा दुःख काटेर स्कुल पठाएको।
आमाको हात र तिम्रो हातमा के फरक छ?
मेरो नरम छ, आमाको खस्रो छ।
यो कसका कारणले गर्दा यस्तो भएको होला? यो कसको कारणले गर्दा यो हात यस्तो भएको छ?
आमा बुबाले आफ्नो छोरोलाई धेरै, आफ्नो बालबच्चालाई धेरै दुःख दिँदैनन्, तर आफू भने मेहनतमा खटिला हुन्छन्, त्यसै भएको हो।
तिमी चाहिँ तिम्रो आमालाई के भन्न चाहन्छौ अहिले? उता हेरेर भन न, आमालाई हेरेर भन्दैन।
मेरो आमाले मेरो लागि निकै धेरै नै दुःख गर्नुभयो। म पछि गएर आमा बुवाले राम्रो गर्नेछु। आमा बुवाले मेरो गर्नुभएको छ।
अलि माथि
मैले नि आमा बुवालाई पछि राम्रो माया गर्नेछु भन्न चाहन्छु। सर, म क्लासमा कस्तो छु भनिदिनुहोस् न।
भाइ तिमी इमान्दारी छौ, कक्षामा लगनशील, पढ्नमा एकदम ट्यालेन्ट छौ।
पुलिस। पुलिस।
पुलिस, नेपाल प्रहरी।
राम्रो छैन, हुँदैन जस्तै लाग्छ।
आमाको अलग विचार। सर, भाइको त्यो पढाइ हेर्दा के छ सर, नेपाल प्रहरीमा जाने जस्तो छैन?
होइन, पढाइ हेर्दा त उसको डक्टर हुने खालको छ। अब उसको इच्छा चाहिँ, उसको चाहना चाहिँ पुलिस बन्ने जस्तो लाग्छ मलाई।
के तपाईँले जीवनमा के बनाउन चाहनुहुन्छ? तपाईँको इच्छा के छ?
यस्तै आउनु पर्यो।
छोरी, तिमीलाई म राम्रो मान्छे बनाउने इच्छा छ।
राम्रो त पहिल्यै छ
होइन, पढेर देशको लागि म आफूले गर्न नसकेका कामहरू पुरा गर्लान् र राम्रो ठाउँमा पुग्ला, म पुग्न नसकेको ठाउँमा तिमीलाई पुर्याउन सकुला भन्ने ठुलो इच्छा राखेको छु।
ए हजुर हो हाले
तपाईँले आजको कार्यक्रममा के सिक्नुभयो, के थाहा पाउनुभयो त?
के थाहा पाउनु भयो?
कार्यक्रमबाट चाहिँ मैले तिमीहरूले चाहिँ पढ्नमा चाहिँ एकदम ध्यान दिनुपर्छ र स्कुलमा घरबाट किताब बोकेर स्कुल आउँदैमा पढाइ राम्रो हुन्छ भन्ने हुँदैन। त्यसमा पनि तिमीहरूले ध्यान दिएर पढ्नुपर्छ र बाहिर आफूले जाने बुझेका कुराहरू, नजानेर नबुझेका कुराहरू सर म्यामहरूसँग सोध्नुपर्छ र आफूले स्कुलमा घरदेखि विद्यालयसम्म सबै ठाउँमा आफ्नो सबैभन्दा पहिला चाहिँ हामीले अनुशासनको चाहिँ बारेमा बुझ्नुपर्छ भन्ने कुरा।
र हामीले पढ्न
थाहा पाउनु भयो, यो त मेरो कुरा भयो।
होइन, त्यो पनि तिमीहरूले पनि विद्यालयमा अनुशासनको महत्त्व चाहिँ के हो भने आफूले गर्ने कर्तव्य चाहिँ पहिला बुझ्नुपर्छ भनेर सिकाउँदैछु।
Thank you so much.
भने छोरीले पनि धेरै मिहिनेत गर्नुपर्ने कुरा हुन्छ यसमा। अब हामी बाबा मम्मीले गर्ने कुरा हाम्रो कर्तव्य प्रयास हामी गर्दै जानेछौँ र छोरीले चाहिँ कहाँसम्म कसरी हुन्छ अगाडि बढेर गर्ने कुरा त्यो छोरीको पनि दायित्व छ, जिम्मेवारी छ त्यसमा।
त्यो बाबाले भनेको कुरा र बाबाको सपना पुरा गर्ने गरी नानी बाबुले राम्रोसँग पढ्नु भनेर यहाँ पठाएको।
अभिभावक, विद्यार्थी एवं शिक्षक बीचको त्रिकोणात्मक सम्बन्धका बारेमा उजागर गरिसके पछाडि हाम्रो तलास बुलन्द लिडरका लागि हुन्छ। त्यस पछाडि विद्यालयमा पढ्दै गरेका विद्यार्थी भाइ बहिनीहरूको अर्खानिक प्रस्तुति हेर्न लाग्छौँ।
म रोजिना थापाको तर्फबाट हार्दिक नमन राख्न चाहन्छु। कस्तो लाग्यो?
तिमीले बोल्नु जतिखेर आफूले आफ्नो विषयमा प्रवेश गरिरहँदाखेरि सम्बोधन गर्दाखेरि आत्तियो, आत्तिनु हुँदैन थियो। त्यसै गरी समयको पाबन्दीलाई ख्याल गर्नु पर्थ्यो, समयको पाबन्दीलाई पनि ख्याल नगरेको देखिएको छ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। आज यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि यसै पञ्चकन्या गाउँपालिकाका अध्यक्षज्यू, विशेष अतिथि यसै पञ्चकन्या गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्षज्यू, अतिथि यसै पञ्चकन्या गाउँपालिका वडा नम्बर 3 का देवकी धरमका आविका प्रज्यू र विभिन्न आज सम्पूर्ण अभिभावक तथा सम्पूर्ण विद्यार्थीहरूमा म श्री यसै पञ्चकन्या माविमा अध्ययनरत छात्रा देविका खड्काको तर्फबाट नमस्कार स्वीकार्नुहोस्। विद्यार्थी तथा अभिभावक उत्प्रेरणा, विद्यार्थीले अनुशासन सिक्नुपर्छ हैन, नियमित बुक नपल्टाइकन हामीले केही कुरा नि सिक्दैनौँ भन्ने उहाँ सरले भन्नुभयो हैन। अनि हामीले धेरै कुराहरू पनि सिक्यौँ। यो कुरा सिकेर मात्र हुँदैन हैन, यो कुरालाई हामी सबै विद्यार्थी तथा अभिभावकले नि यो कुरालाई लागू गरिदिनुहुन्छ भन्ने धारणा राख्दछु।
निखारपना ल्याउँदै अगाडि बढ्दै जाऊ, यही नै अग्रिम बधाई तथा शुभकामना छ।
लक्ष्मी खत्री कक्षा 8 श्री देवकी धरम आविको।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस सभाका प्रमुख अतिथि, विशिष्ट अतिथि, दुधको दुध पानीको पानी छुट्याउन बस्नुभएका निर्णायक मण्डल र मेरा सम्पूर्ण साथीहरूमा मेरो हार्दिक नमन छ। कलाको शीर्षक रहेको छ मेरो विद्यालय। मेरो विद्यालयको नाम श्री देवकी धरम आबी हो। म कक्षा 8मा पढ्छु। मेरो विद्यालयमा कक्षा बाल कक्षादेखि कक्षा 8सम्म पढाइ हुन्छ। म मेरो विद्यालयलाई को लागि र मेरो लागि स्वीकार्नुहोस्। धन्यवाद। साना साना भाइ बहिनीदेखि ठुला ठुला भाइ बहिनीसम्म पनि लागि पर्छन्।
अलि नआत्तिकन बोल्ने र समयलाई चाहिँ अलिक ख्याल गरेनौ, समयको पाबन्दीमा रहेर बोल्ने चाहिँ त्यसमा विचार गर्ने है।
राम्रै लाग्यो, सर तपाईँलाई मेरो प्रस्तुति कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो। तिम्रो अझ यो शैली चाहिँ अति छ, यो उमेर अनुसारको यो बोलाइ, यो शैली, यो भनाइ चाहिँ एकदम अब उमेर अनुसारको सिक छ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यस सभाका सभापति, प्रमुख अतिथि, विशेष अतिथि, जुनको ज्योति र घामको किरण छुट्याउन बस्नुभएका निर्णायक मण्डलज्यू, गुरुवर्ग एवं मेरा प्यारा प्यारा
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस सभाका सभापतिज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि र निर्णायक मण्डलहरूमा र मेरा गुरुवर्ग प्यारा प्यारा साथीहरूलाई मेरो सञ्जिता कार्कीको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। मेरो वक्तृत्व कलाको शीर्षक रहेको छ इन्टरनेटको महत्त्व। इन्टरनेटले गर्दाखेरि देश विदेशमा भएका भाइ बहिनीहरूलाई पनि हामीले हेर्न सकेका छौँ, दिदी बहिनीहरूलाई पनि हामीले हेर्न सकेका छौँ। इन्टरनेटले गर्दाखेरि देश विदेशमा भएका राम्रा राम्रा घटनाहरू, नराम्रा नराम्रा घटनाहरू पनि हेर्न गएर सकेका छौँ इन्टरनेटले गर्दाखेरि। कार्यक्रम सञ्चालकज्यू, आज आयोजित वक्तृत्व कलामा सहभागिता भई म आफ्नो भनाइहरू राख्न पाउँदा अत्यन्तै खुसी छु। मेरो विद्यालयमा कम्प्युटर ल्याब, साइन्स ल्याब र लाइब्रेरी ल्याब पनि रहेका छन्। मेरो प्रस्तुति कस्तो लाग्यो साथी तिमीलाई?
प्रस्तुति राम्रै थियो, तर तिमी अलि आत्तिएर बोलेकी थियौ। जे गर्नु थियो तिम्रो यो फर्स्ट टाइम थियो, तर राम्रै थियो। अब यो अब के भनौँ होइन म।
ध्यान दिएर सुन है।
फर्स्ट अफ अल उहाँले एकदमै राम्रो गर्नुभयो। अब त्यसमा केही त्रुटिहरू चाहिँ छन्। अब सुरुमा चाहिँ निर्णायक मण्डल तथा अतिथिज्यूहरूलाई सम्बोधन गर्नुपर्ने चाहिँ छुट्यो, त्यो चाहिँ मुख्य कुरा, त्यो चाहिँ छुटाउनु भएन।
मुख्य कुरो भयो त्यो सुधार है।
आवाज एकदमै राम्रो छ, बोल्ड भोइस छ, राम्रो छ।
छ रमा थापा, कक्षा 8, पञ्चकन्या मावि।
आमा त्यो शब्द हो हामीले बयान गरेर कहिले सकिँदैन। आमाले हामीलाई 9-9 महिना कोखमा राखेर 9-9 महिना कोखमा राखेर जन्माउनु भयो। त्यसैले तपाईँहरू सबैले आमालाई कसैले हेला गर्नु हुँदैन।
सिस्टर, हजुरलाई मेरो प्रस्तुति कस्तो लाग्यो? तपाईँको प्रस्तुति एकदम राम्रो थियो। अहिले यति छोटो समयको प्रिपरेसनमा पनि यति राम्रोसँग यति मासमा बोल्न सक्नु भनेको धेरै राम्रो हो। टेक्निकल पक्षतिर म गइनँ, ओभरअली तपाईँको प्रस्तुति एकदम राम्रो थियो, कन्फिडेन्टली बोल्नु भएको थियो।
धन्यवाद सिस्टर।
धन्यवाद।
नमस्ते।
हजुरलाई मेरो प्रस्तुति कस्तो लाग्यो?
आमाको बारेमा एकदमै प्रष्ट बनाउनु भएको छ। अब यो विषयवस्तुको लगभग गहिराइमै पुग्नु भएको छ थोरै समयमा पनि, तर केही सुधार गर्नुपर्ने पक्षहरू पनि देखिन्छ। सुरुमा समापनमा अलिकति होइन, अब मैले मेरो यति भन्दै होइन मेरो आफ्नो भनाइ यहीँ अन्त्य गर्छु भनेर अलिकति समापनमा थोरै सुधार गर्नुपर्ने र सुरुमा सम्बोधनमा पनि अलिकति सुधार गर्नुपर्ने देखिन्छ। सम्बोधन र समापनमा चाहिँ अलिक सुधार गर्ने हो भने समग्र विषयवस्तु राम्रो छ। हस्, धन्यवाद।
प्रमोद गरेको तर्फबाट सबैलाई हार्दिक नमन छ। आजका यस कार्यक्रम पन्चकन्या बुलन्द लिडर खोजी अभियानमा केही शब्दहरू राख्नु पाउँदा म खुसीले हर्षित भएको छु। म आज नुवाकोट जिल्लाको बारेमा केही शब्दहरू भन्न गएको छु। नुवाकोट जिल्लाको प्रथम राजा पृथ्वीनारायण शाह हो। नुवाकोट जिल्लामा 12वटा स्थानीय तह रहेको छ। नुवाकोट जिल्ला यस्तो रमणीय जिल्ला हो जहाँ कहीँ पनि खोजेर पाइँदैन, किनभने यहाँ धेरै हिमाल, पहाड, वन जङ्गल, ताल तलैया धेरै रहेको छ। यहाँ धेरै मठ मन्दिर पनि रहेको छ। आजको प्रस्तुति कस्तो लाग्यो हजुरलाई?
समग्रमा हेर्दाखेरिमा चाहिँ अब राम्रै छ, छोटो समयमा होइन, अब विषयवस्तु दिएर 2-3 दिन अगाडि दिएर बुकमा कण्ठ गर भनेको होइन, एकछिनको छिनमै यति अब नुवाकोटको बारेमा यति भन्यो होइन, त्यो चाहिँ एकदमै राम्रो छ।
सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू लगायतका अन्य अतिथिज्यूहरू, हातमा न्यायको तराजु लिई बस्नुभएका निष्पक्ष निर्णायक मण्डलज्यूहरू, गुरु गुरुआमा र मेरा प्रतिस्पर्धी मित्रहरू, उपस्थित अभिभावकज्यूहरू, महानुभावज्यूहरू लगायतका अन्य विद्यार्थी साथीहरूमा म निराजन थापाको व्यक्तिगत तर्फबाट र श्री पञ्चकन्या माध्यमिक विद्यालयको तर्फबाट स्वीकार्नुहोस् हार्दिक नमन। आज मिति 2081 फागुन 20 गते यसै पञ्चकन्या माध्यमिक विद्यालयको प्राङ्गणमा पञ्चकन्या गाउँपालिका लाकुरी भन्ज्याङ नुवाकोटद्वारा आयोजित आरके बुलन्द आवाज प्रालीको सहआयोजकमा सञ्चालित यस कार्यक्रममा मैले आफ्नो भनाइहरू राख्न पाउँदा हर्षले गदगद भएको छु। हिजोका विद्यार्थीहरूले आज कति सफलता हासिल गरिसक्थे। सभाध्यक्ष महोदय, हिजो यस्तो प्रविधिको खोज भइदिएको भए, प्रविधिको उपलब्धि भइदिएको भए आज उनीहरू सीमित घरमै सीमित भएर रहे। सीमित आज विद्यार्थीहरूले झोला बोकेर विद्यालयमा आउँदैमा पढाइ हुँदैन भन्ने उनीहरूले भनेका छन्। यो सत्य हो, विद्यालय आउँदैमा पढाइ हुँदैन। विद्यालयमा पढ्नको लागि यति भन्दै मेरा भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, धन्यवाद।
विद्यार्थी पञ्चकन्या माध्यमिक विद्यालय कक्षा 11 मा अध्ययनरत विद्यार्थी भाइ निराजन थापालाई, निराजन थापाको प्रस्तुतिले एकछिन मलाई अलिकति भावुक पनि बनायो। यो असाध्यै महत्त्वपूर्ण कुरा जुन राष्ट्रिय र अन्तर्राष्ट्रिय कुरा पनि उहाँले जोड्नु भएको छ। समग्रमा एकदमै राम्रो विषयवस्तु पस्किनु भएको छ।
धन्यवाद कार्यक्रम सञ्चालक, निर्णायक मण्डल, गुरुवर्ग, प्रमुख अतिथिज्यू, मेरा प्यारा प्यारा साथीहरू बीच मेरो नमस्कार स्वीकार्नुहोस्। नेपालमा बहुसांस्कृतिक, बहुधार्मिक, बहुजातीय, बहुधार्मिक, बहुधार्मिक धार्मिक विविधताले भरिपूर्ण देश हो। नेपालमा विभिन्न जात जाति, धर्म, वेशभूषा भएका
बसोबास गर्दछन्।
अब प्रस्तुति राम्रो छ, अब सकेसम्मको मेहनत पनि गरेर आफ्नो भनाइ चाहिँ राखिदिएकोमा म विद्यालय तर्फबाट धन्यवाद पनि दिन चाहन्छु।
भनेर मात्र होइन, अरूको इच्छालाई मात्र होइन, यदि हामी भित्रैबाट हाम्रा इच्छाहरू जाहेर गर्न सक्यौँ भने कुनै पनि कुराहरू असम्भव भन्ने कुरा हुँदो रहेनछ भन्ने कुराहरू आजको यस कार्यक्रमबाट पनि थाहा पाएका छौँ भन्ने कुरा आफू मैले मेरा भनाइ यहीँ टुङ्ग्याउन।
सर, यहाँलाई यहाँको टिमलाई यो निर्णय गर्दा कतिको सजिलो असजिलो के भयो र कार्यक्रमले कस्तो प्रभाव पार्यो त्यो भने पछाडि बल्ल हामी हस्तान्तरणमा आउँछौँ। यो
प्रभावकारी छ। यो विद्यालयलाई, विद्यार्थी, अभिभावक सबैलाई उत्प्रेरणा, साँच्चीको उत्प्रेरणा हुने खालको रहेछ। त्यो हामीलाई पनि बल्ल अब चेतना आयो। त्यसैले सबैलाई यो काम लाग्ने खालको, सबैलाई उत्प्रेरणा हुने खालको कार्यक्रम भएको हुनाले यो अब आजैदेखि विद्यार्थी, शिक्षक, अभिभावक लगायत सम्पूर्णमा यो अभियानले केही न केही भूमिका निर्वाह गर्नेछ भन्ने मैले पूर्ण आशा लिएको छु।
त्यो ढङ्गले हामीले नम्बरहरू दिएका छौँ, यसलाई स्वीकार हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
ल हाम्रो विद्यालय
धेरै माथि नजानु, धेरै माथि नजानु, धेरै माथि नजानु।
आफ्नो नानी के चाहिँ नि पुरा गरेको हुनाले आजको यसैमा मान सम्मान सहित चाहिँ नि भोलि पर्सि पनि यसै गरी लाउन पाइयोस् भनेर चाहिँ नि त्यहाँ स्वागत गरिएको छ।
गाला बेग्ला ल अब एकदमै होइन विद्यालयको नर्सको रूपमा एकदमै राम्रो
उपस्थित हुँदाखेरि अब मेरो चाहिँ एकदमै अब छाती चौडा भएको छ, किनभने तपाईँले यहाँ यति राम्रो काम गरिदिनु भएको छ होइन। स्वास्थ्य सेवा चाहिँ विद्यालयको सबै विद्यार्थीहरूलाई चाहिँ एकदम सुलभ तरिकाले स्वास्थ्य सेवा पुर्याइदिनु भएको छ र औषधिहरू पनि अब सबै औषधिहरू विद्यालयलाई चाहिने औषधिहरू होइन एकदम तदारुकताका साथ त्यहाँ राखिदिनु भएको छ, प्रयोग गरिदिनु भएको छ। यो बुलन्द आवाजका होइन न्युज 24का पत्रकार को सम्पूर्ण टिमले अवलोकन गर्दाखेरि यो पन्चकन्या माध्यमिक विद्यालयको जुन अब विद्यालय नर्सले गरेको काम चाहिँ एकदम सराहनीय, एकदमै राम्रो भनेर उहाँहरूले भनिदिनु भएको छ। त्यसको लागि विशेष गरी म विद्यालय नर्सलाई र उहाँहरूलाई पनि विशेष धन्यवाद व्यक्त गर्दै होइन, यसै गरी उहाँले जस्तै सबै अब शिक्षक सर म्यामहरूले पनि त्यस्तै किसिमको उत्कृष्ट काम गरिदिनु हुनको लागि मैले अनुरोध गरेँ।
आज हेर्दा राम्रो थियो, भोलि पर्सि के हुने हो?
हस्, धन्यवाद।
धन्यवाद सरलाई।
सम्मान भइरहेछ नि,
अब आफ्नो काम हो गरिरहेको कुरालाई आज अब अनुगमन जस्तै भनौँ न त्यसमा परियो, अब त्यसमा नि राम्रो भयो, हिजो पनि गरिरहेको हो, आज पनि ठिक छ र भोलि पनि योलाई चाहिँ निरन्तरता दिइरहन्छु भनेर चाहिँ भन्न चाहन्छु।
अनुगमनै भयो।
हस्, धन्यवाद सर।
यो सम्मान
सक्नुहुन्छ ल भन्नुहोस्,
को नाम ल्याऊ, आफ्नै नाम लिनु पाइन्छ।
ल भन्नु त। लक्ष्मी खत्री होइन, ल अरूले भन्नुहोस् त।
धेरै क्या धेरै क्या
सन्जिता कार्की हो त। धन्यवाद छ, छोटो तयारीमा आफ्नो प्रयास राम्रो गर्नुभएको छ।
र म चौथो वक्ता लिँदैछु। उहाँ चाहिँ के गर्दै हुनुहुन्थ्यो भने त्यहाँ म भन्दिनँ भन्दिनँ भन्दा भन्दै पनि त्यहाँ चौथो नम्बरमा पर्न सफल हुनुभएको छ। यही पन्चकन्या मावि कक्षा 9 का छात्र को होला?
समाउनु समाउनु को लिएर
प्रमोद घले, ताली। प्रमोद घले चौथो।
तेस्रो हुनुभएको छ लक्ष्मी खत्री। ल ल लक्ष्मी खत्रीलाई धेरै धेरै बधाई तथा शुभकामना छ।
यसबाट आज हामीले यो प्राप्त गरेका छौँ। मूल्याङ्कन समितिबाट जे जस्तो चाहिँ प्राप्त गरेको छ त्यो प्राप्त गरेको आधारमा द्वितीय स्थानमा सफल हुनुभएका भाइ हुनुहुन्छ। को हुनुहुन्छ? ल निराजन हो, मैले स्वीकार्नु पर्छ, पर्छ। ल उहाँ हुनुहुन्छ आज चाहिँ द्वितीय स्थान प्राप्त गर्नुहुने भाइ चाहिँ निराजन थापा हुनुहुन्छ। उहाँलाई अब भोलिका दिनहरूमा पनि प्रथम नै हुने चाहिँ आशाको साथ चाहिँ उहाँलाई अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु। हस् त, धन्यवाद।
उहाँहरूले चाहिँ अब यसरी छनौट गर्नुभएको छ होइन। अब तपाईँहरूले अनुमान गर्न सक्नुहुन्छ होइन, अब को होला फर्स्ट हुने? साँच्चै हो? हो। अब एकदमै मलाई फेरि यो मैले छनौट गरेको होइन, यो निर्णायक मण्डलले छनौट गरेको। उहाँहरूले चाहिँ मलाई छनौट गरेर एक नम्बरको नाम घोषणा गर्ने अब मलाई अब कार्यादेश पनि दिनुभएको छ। उहाँ हुनुहुन्छ देविका खड्का।
एकदमै एकदमै बधाई छ देविका बहिनीलाई। उहाँ चाहिँ यो बुलन्द लिडरको चाहिँ उहाँ पञ्चकन्या माविबाट यो कार्यक्रममा आज सर्वप्रथम हुनुभएको छ। त्यसको लागि मैले उहाँलाई विशेष धन्यवाद व्यक्त गरेँ। ल ल ल ल ल, एकदमै खुसीको आँसु आएको उहाँको। ल एकदमै अझ यो पञ्चकन्या गाउँपालिकाको नै फर्स्ट हुन्छ देविका।
किन रोको?
ल ल ल ल ल ल ल
अरे भाइ, मैले हो क्याप्टेन साहब कहाँ रोको हो? अरे क्याप्टेन साहब पर गएर लगाइदिनुहोस्। एका ताले
ताली ल बधाई व्यक्त गरेँ ल देविका। ल एकदम यो शिक्षा र स्वास्थ्यको कारणले हाम्रा समुदायका मान्छे गरिब हुँदो रहेछन्। कसरी? नम्बर 1, हाम्रा अभिभावकहरूले आफ्ना बालबालिकालाई चाहिँ काठमाडौँको महँगो बोर्डिङमा लगेर पढाइरहेका छन्। त्यसको अर्थ के हो भने उहाँहरूले यहाँबाट चाहिँ खसी बेचेको पैसा, अन्न धान पात बेचेको पैसा उहाँले त्यो बोर्डिङमा लगेर तिर्नुहुन्छ। त्यसको कारणले धेरै पैसा त्यहाँ खर्च गरिरहनु भएको छ। त्यसको कारणले अभिभावक आर्थिक रूपमा कमजोर हुँदै गएको छ र उहाँहरूको चाहिँ दिनौँ उहाँ चाहिँ दिन प्रतिदिन गरिब हुँदै जानुभएको छ। पाउने शैक्षिक गुणस्तर चाहिँ हामीले यही पञ्चकन्या माविमा पाउने हो भने हाम्रा धेरै पैसाहरू बचत हुने रहेछ। त्यसो हुनाले हाम्रा समुदायलाई आर्थिक रूपमा सम्पन्न गर्नको लागि पनि शिक्षा र स्वास्थ्यलाई चाहिँ अब मुख्य प्राथमिकतामा राखेर काम गरियो भने त्यो सफल हुने रहेछ, अभिभावक पनि आर्थिक रूपमा अगाडि बढ्ने रहेछन्, सम्पन्न हुने रहेछन् भन्दै मैले पुनः शिक्षक, विद्यार्थी र अभिभावकलाई त्यो हाम्रो सपना, त्यो शैक्षिक गुणस्तर अगाडि बढाउने सपना पुरा गर्नको लागि तपाईँहरू लाग्दिनु होला भन्ने कामनासहित यो महत्त्वपूर्ण कार्यक्रम आयोजना गरिदिनु भएको, सहयोग गरिदिनु भएकोमा म बुलन्द आवाज प्रालीका टिमलाई, विशेष गरी राजन सर र उहाँको टिमलाई विशेष धन्यवाद व्यक्त गर्दै अब यो कार्यक्रम यहीँ समापन भएको निवेदन गरेँ। हस्, धन्यवाद, नमस्कार।